Hello everyone, good morning. This is me, Roj Rai, and welcome back to my YouTube channel. मैले चाहिँ धेरै पछाडि फेरि भिडियो स्टार्ट गरेको छु, किनभने म यहाँ भोजपुरको ट्याम्के घुम्न जाँदैछु। सो त्यही भएर हिजो नै हामी कति ए हिजोदेखि नै मैले भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको, तर सकिनँ, गाडीले मातेर। हामी चाहिँ यहाँ हिजो कति 5 बजीतिर आइपुगेको थियौँ। आज चाहिँ हामी जाँदैछौँ टेम्के घुम्न। को को जाँदैछौँ भनेर देखाइदेऊ नानी। यता दिदी हुनुहुन्छ।
हेलो।
यता हाम्रो भदैनी हुनुहुन्छ, हेलो भनिदिनु। अनि हाम्रो यहाँ देमा हुनुहुन्छ, हेलो भनिदिनु देमा। अनि यता हाम्रो छ सानो माया।
मकै छडाउँदैछ। भोलि सानो माया।
अनि ब्याक क्यामेरामा चाहिँ मेरो नानीले यहाँ बनाइदिँदैछ है। अब चाहिँ हामी ढिलो नगरिकन चखेवा जान्छौँ। चखेवादेखि चाहिँ सिधै माथि ट्याम्के। हजुरहरूलाई म चखेवा गएर भेट्नेछु हस्। यहाँ चाहिँ छ चखेवा नपुग्दै यहाँ बिचमा झर्ना छ नि त, त्यही भएर हजुरहरूलाई नि यस्तो देखाऊँ भनेर। आउनु। यहाँ हुनुहुन्छ हाम्रो दिदी। अनि हामी यहाँ चाहिँ यहाँ फोटो भिडियोहरू लिँदैछौँ। तपाईँहरू पनि यो झर्ना हेरेर चाहिँ इन्जोय गर्नु है। यो चखेवा नपुग्दैको झर्ना यो। फाइनली चखेवा चाहिँ आइपुगेको छौँ। यहाँनिर अब खाजाहरू खाएर यहाँ माथि डाँडा जाने। चखेवाको यहाँ भ्यू चाहिँ यस्तो छ है ल। अस्ति के भन्छ, हामी कार्तिकमा चाहिँ यहाँबाट यता मुन्धुम ट्रेल, साल्पा सिलिचो गएको थियौँ भने यसपालि चाहिँ यता यहाँ माथि माथि डाँडा के भन्छ, टेम्के जान लागेको। अनि यहाँदेखि उतापट्टि चाहिँ मयुम, अनि यो गेटदेखि उता चाहिँ खोटाङ, खोटाङ दिक्तेल जान्छ, हाम्रो गाउँतिर जान्छ। म तपाईँहरूलाई यहाँ चखेवाबाट देखिने भ्यू सरर देखाउँछु त ल।
Under the boughs.
यो भिडियोहरू चाहिँ मैले किन बनाएको भने अब मेमोरिजको लागि पनि हो।
हिँड्दै गयो भने रमिता हेर्दै गइन्छ, गाडीमा गयो भने त के हुर्रुरु गयो, हुर्रुरु।
हामी यस्तो यस्तो कस्तो मुखलर भनेको हामी यस्तो यस्तो ठाउँमा घुम्न आउँछौँ है, फोटो भिडियोहरू बनाउँछौँ। के कतिङाले मोबाइल बिग्रिहाल्यो भने,
हिँड्दै गयो भने रमिता हेर्दै हिँडिन्छ।
के कतिङाले मोबाइलहरू बिग्रिहाल्यो भने बास फेसबुकतिर लगाएको एउटा फोटोहरू मात्र हुन्छ नि त। त्यही भएर पनि मैले यो के भन्छ भ्लग चाहिँ बनाउनु स्टार्ट गरेको है। त्यही भएर मेरो भ्लग चाहिँ प्रायः जस्तो औँसी पूर्णिमा आउँछ। आजको अब हाम्रो हाइक चाहिँ सुरु भयो। आजको हाम्रो टेम्के हाइक हो। लगभग हामी 2 घन्टामा चाहिँ पुग्छौँ होला। हाइक जाने मान्छेहरू चाहिँ इत्रु इत्रुहरू छन्। ऊ यहाँ पर देमा दिदीहरू, यहाँ नानी, अनि यहाँ चाहिँ म छु। अब चाहिँ हामी ट्याम्केको पहिलो खुर्कुला चढ्दैछौँ, छौँ। आज चाहिँ यहाँ के भन्छ नानी भएर मलाई कस्तो भिडियो बनाउनु सजिलो भइरहेछ, न त यस्तो पक्रेर एङ्गल पनि मिलाउन आउँदैन एक त। नानीको आमा हुनु पनि साह्रो छ है, यस्तो छ। अनि अब जिन्दगीमा चाहिँ नानी पाइँदैन होला।
कुटाइ खान्छौ। नानी पाएन भने त मान्छेले के भन्छ, थारी थारा भन्छ। बिहा गरेपछि छोराछोरी पाएन भने त थारा त।
देमा के भयो हौ?
ए थारा थारी मात्रै होइन, अपुताली
आ त्यस्तो त्यस्तो नभन्नु।
भन्छ। त्यही भएर बिहा गरेपछि नानी पाइहाल्नु पर्छ।
गाह्रो छ है। यी हेर्नु त, अनि यस्तो यस्तो गर्दै हिँड्नुपर्छ नि ऊ।
त्यही भएर आफूलाई पनि आमा बाउले कसो गरेर हुर्काएको रहेछ भन्ने कुरा
यो चाहिँ चासुम पछि ठुलो भएर हेर्नु है, तरुनी भएर
थाहा पाउनु पर्छ।
ओ के भन्छ लोकोटा कि के भन्नेको उयो के भन्छ बोट, योबाट चाहिँ के भन्छ काँचो कागत बन्छ क्या यो यसको रुखबाट, मतलब यो बोक्रा के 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 बनाएर। हजुरहरूलाई पनि यस्तो यस्तो चिजहरू हेर्नु मन छ, घुम्नु मन छ भने चाहिँ यहाँ भोजपुरमा रहेको ट्याम्के मयुम आउनुहोस्। ट्याम्के चाहिँ रहेको छ यता, म देखाइदिन्छु है त। माथि यो डाँडा अनि मयुम चाहिँ यता जानुपर्छ मयुम। हामी चाहिँ यस्तो चिल तरिकाले हिँडिरहेको छौँ, कहिले चाहिँ पुगेर आउँछौँ हो। अरूलाई 1-1.5 घन्टा लाग्छ भने हामीलाई चाहिँ 5 घन्टै लाग्छ होला। यहाँनिर कस्तो राम्रो है। आउनुहोस् चाहिँ यहाँनिर प्राकृतिक सुन्दरताको आनन्द लिँदै हिँड्दैछौँ है। लु लड्दैन नि, आउनुहोस् न।
लाभे भन्नु यहाँ पुगेर फर्केको भन्दा पनि लाभे भन्नु।
हामी चाहिँ ट्याम्के आइपुग्यौँ। बिच बाटोहरूको किन अब भिडियो आएन भन्दाखेरि हामी चाहिँ हिँड्नु हिजो सकिनँ। हिजो हिँड्नु नसकेको कारणले आज हामी गाडीमा आएको।
के खोजेको?
के गर्नु, हिँड्दै ट्रेकिङ हिँड्दै आउनु मन थियो, नानीहरू हिँड्नु नसकेर हामी पनि गाडीमा आयौँ। अब के गर्नु, यस्तै छ। ट्याम्के डाँडादेखि चाहिँ चारैतिरको भ्यू देख्थ्यो, तर आज हुस्से लागेकोले खासै नदेख्ने रहेछ। ए पुरै यस्तो भइरहेछ। अनि यहाँ भ्यू टावर पनि रहेछ।
टपरी चाहिँ ल्याइएन अन्त नानीको नि
यहाँ छ मन्दिर। अब हामी सबैजना मिलेर दर्शन गर्नुपर्छ है त मन्दिर। त अब हामी चाहिँ यहाँ पूजा गर्छौँ। नानी, नानी हेलो भनिदिनु।
भुइँमा राख्नु हुँदैन।
सानो खोइ हेलो भनिदिनु। फुल देखाइदेऊ खोइ।
हेलो फुल देखाएको भन्दा त भुइँमा राख्ने होइन नि त अनि फुल।
लु जम्देमा। ल अब हामी सबैजना भएर पूजा गर्ने।
यो चाहिँ मैले चढाएको घन्टी।
अन्त यहाँ ट्याङ ट्याङ बजाइ पो दिनु पर्यो।
ट्याम्के महोत्सवमा।
ल यहाँ पाती चढाम, फुल चढाम, बेटी चढाम।
नानीलाई पनि ल्याऊ है यता सिकाउँदै सिकाउँदै।
हुन्छ नि सानो, यो पैसा हाल त नि, पैसा यहाँ राखिदिनु, ढोक्नु। अब नमस्ते गर्नु। यसरी यसरी तान्ने, यसरी तान्ने, यसरी तान्ने। ल पूजा पनि अब गरिसक्यौँ। अब यसो यहाँ टावर पस्ने, यसो भ्यूहरू हेर्ने, त्यस पछाडि फेरि फर्किने। आज त भ्यू के भन्छ हेर्नको लागि सबै हुस्से लागेर क्या है। ऊ तल गाडी भएको ठाउँतिर गराउनु होला नि। कहाँ हिँडेको आमा छोरी? अब यो ठाउँमा चाहिँ हिजो हामी हुनुपर्ने हो होइन। हिजो भन्नै पर्दा अब आधी बाटोबाट हामी फर्केको, त्यही भएर आज चाहिँ गाडीबाटै आएको हो क्या हामी। अब चाहिँ हामी यहाँ माथि टावर चढ्छौँ अनि के कस्तो देख्छ म तपाईँहरूलाई पनि देखाउँछु है।
तर आज अलिकति ढुस्सो लागेको कारणले गर्दा।
ढुस्से लागेको कारणले खासै देख्दैन, नत्र यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै देख्नु पर्ने हो। के भन्छ
खोटाङ जिल्ला दिक्तेल बजार, भोजपुर जिल्लाको भोजपुर बजार, कुन हिमाल पो देखिन्छ?
खोटाङ दिक्तेल भोजपुरदेखि लिएर धरानसम्मै देख्थ्यो होला।
टाइगर हिल त देखिन्छ भन्छ पहिले।
कुन अरे भरे नि?
टाइगर हिल इन्डियाको।
इन्डियाको पहिले धेरै बत्ती नभएको जस्तो देखिन्छ भन्छ त, टाइगर हिल देखिन्छ भन्थ्यो।
ए। ल हामी चाहिँ भ्यू टावर चढ्दैछौँ। यहाँ अझ के भन्छ यो भ्यू टावरमा चाहिँ यो यताको के छ लालीगुराँसको फोटोहरू, यता के के छ मेन मेन मन्दिरको के केहरूको फोटोहरू टक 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 पछि राख्यो भने चाहिँ झन् बब्बाल हुन्छ।
कति राम्रो भइसक्यो, पहिले त यस्तो थिएन।
अलिकति आइडिया दिएको।
सबै यो बनाइसक्यो।
कति तला हो साँच्ची यो?
टाढामा भ्यू टावरको आवश्यकै थिएन क्या।
किन?
किनभने त्यत्तिकै पनि यहाँबाट त अब सबै ठाउँ देखिहालिन्छ नि। सम्म परेको मधेसहरूमा हो भने चाहिँ अब टावरबाट भ्यू हेर्नु ठिकै हो। यहाँबाट त सबै भ्यू देखिहालिन्छ नि।
लु हिँड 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 हिँड। यहाँ चाहिँ के भन्छ एकदमै मोबाइलहरू चाहिँ एकदम जोगाउनु पर्छ है। केही गतिङ्गाले झऱ्यो भने चाहिँ सुहा हुन्छ। मलाई पनि कस्तो डर लाग्छ, यस्तो डर पक्रेर बसिरहेको छु म मोबाइल।
त्यहाँ बाहिर जाने बाटो छैन।
यहाँबाट खोइ कुन कुन हिमाल पनि देख्छ भन्दै हुनुहुन्थ्यो, आज त देखेको देखेकै हो।
धेरै हुस्सुले आज।
अब यहाँबाट देखिने म सर एक फोनको घुमेर देखाउँछु है त, तर हुस्सु लागेर केही देखेकै छैन क्या आज है। खै म यहाँ लु आज त यस्तै त हो नि, हुस्सु लागेर केही त देखिँदैन, चारैतिरको देखाइदिउँ भनेको त। हामी हिजो नै आएको भए चाहिँ यस्तो हुँदैन थियो, पुरै नै देखिन्थ्यो। बोजू नानीहरू हिँड्नु नसकेर के हिजो आधी बाटोबाट फर्केर गएर हामी आज चाहिँ गाडीबाट आएको। ओ यहाँ चाहिँ खाजा कार्यक्रम हुँदै रहेछ। ल यति नै हो यहाँबाट देखिने। सो गाइस, हामी चाहिँ यहाँ टेम्के डाँडा पनि घुमेर भ्याइसक्यौँ। यहाँ चाहिँ त्यही मन्दिर टावर त्यस्तोहरू रहेछ। अनि मेन चाहिँ अब यहाँ हुस्सेले गर्दाखेरि आज त्यस्तो साह्रो भ्यूहरू पनि देख्न पाएन। अब हामी भोलि चाहिँ भोजपुरतिर जान्छौँ होला। भोजपुरको भिडियो चाहिँ अर्कै नेक्स्ट पार्टमा आउनेछ। यति भन्दै मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.